प्रस्तुत छ श्रावण 31 गते आइतबारको दैनिक राशिफल। ओम नमः शिवाय, हर हर महादेव, नमस्कार, नारायण। PSTV नेपालको विशेष प्रस्तुति आजको मार्गमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। काठमाडौँबाट म ज्योतिषाचार्य पण्डित पुरुषोत्तम सेनाई आजको नयाँ श्रृङ्खलासँगै यहाँहरूको सेवामा उपस्थित भएको छु। कहाँबाट, कुन देशबाट र कुन स्थानबाट सुनिरहनु भएको छ अवश्य पनि कमेन्ट गर्न समेत नभुल्नुहोला भन्दै आउनुहोस् शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रमसम्म 2083 साल रहेको छ भने साउनको 31 गते आइतबार रहेको छ। तदनुसार 2026 अगस्तको 16 तारिक रहेको छ। श्रावण शुक्ल पक्षको चतुर्थी तिथि साँझ 6:55 सम्म रहेको छ भने त्यसपछि पञ्चमी तिथिको शुभारम्भ हुनेछ। नक्षत्रमा उत्तरा फाल्गुनी नक्षत्र बिहान 6:24 सम्म, त्यसपछि हस्ता नाम गरेको नक्षत्र शुभारम्भ हुनेछ। योगमा सिद्धियोग रहेको छ। बिहान 9:11 पछि चाहिँ साध्ययोगको शुभारम्भ हुनेछ। त्यसैगरी करणमा वणिजकरण बिहान 7:06 सम्म, त्यसपछि भद्राकरण लाग्नेछ भने साँझ 6:55 पश्चात बबकरणको शुभारम्भ हुनेछ। चन्द्रमा कन्या राशिमा रहनु भएको छ, सूर्य कर्कट राशिमा रहनु भएको छ भने देवगुरु बृहस्पति पनि कर्कट राशिमै रहनु भएको छ। त्यसैगरी आनन्दादि योगमा मित्र नाम गरेको योग रहेको छ भने बिहान सूर्योदय 5:35 हुनेछ, सूर्यास्त साँझ 6:29 हुनेछ। आजको दिनमान रहेको छ 13 घण्टा 4 मिनटको। ऋतुमा वर्षा ऋतु, श्री सूर्यनारायण भगवान दक्षिणायन हुनुहुन्छ। हामीले यी सम्पूर्ण जानकारीहरू नेपाली पात्रोका माध्यमबाट हजुरहरूलाई जानकारी गराइरहेका छौँ। आजको अब धार्मिक तथा ज्योतिषीय विशेषतातर्फ अगाडि बढौँ। पञ्चाङ्ग यही समाप्त भयो। अब आजको धार्मिक तथा ज्योतिषीय पक्षहरूलाई केलाउँदा के कस्ता कुराहरू रहेका छन् त? विशेष गरी आज श्रावण शुक्ल चतुर्थी अर्थात् विनायक चतुर्थी भनेर बुझिएको दिन पनि हो। भगवान गणेशको आराधना, गणेशको मन्त्र जप, त्यसैगरी दुबो अर्पण तथा शुभ सङ्कल्पका लागि आजको दिन धार्मिक दृष्टिले अति नै महत्त्वपूर्ण मानिन्छ। काठमाडौँका लागि गणेश चतुर्थीको तिथि आज साँझसम्म रहने र मध्याह्न पूजाको समय करिब बिहान 10:49 देखि दिउँसो 1:26 सम्मको समय अत्यन्त राम्रो रहेको जानकारी हजुरलाई हामीले नेपाली ज्योतिषबाट यो प्रदान गरेका छौँ। र त्यसैगरी आज बिहान 6:24 सम्म उत्तरा फाल्गुनी नक्षत्र र त्यसपछि हस्ता नक्षत्र रहनेछ। उत्तरा फाल्गुनीका स्वामी सूर्य र हस्ताका स्वामी चन्द्रमा भएकाले आजको दिन आत्मविश्वाससँगै मन, सिप र व्यवहारिक बुद्धि र कार्यकुशलताका लागि महत्त्वपूर्ण रहने सङ्केत देखाएको छ। आजको आनन्दादि योग मित्र रहेको छ। यो नेपाली पञ्चाङ्ग अथवा भनौँ नेपाली पात्रबाट हामीले यो जानकारी प्राप्त गरेका छौँ। आज जुरेका धार्मिक कार्यमा आजको पात्र अनुसार विशेष शुभ साइत तथा शुभ मुहूर्तहरू फेला नपरेको नेपाली पात्रमा विवरण छ। त्यसैले विवाह, गृह प्रवेश जस्ता विशिष्ट संस्कारका लागि छुट्टै मुहूर्त हेर्नुपर्ने देखिन्छ। तर गणेशको आराधना, मन्त्र जप, पूजा तथा व्यक्तिगत धार्मिक साधनाका लागि भने आज चतुर्थी तिथि विशेष उपयोगी समेत रहेको छ। शुभ भनौँ तथा अशुभ समयमा विशेष गरी हामीले हाम्रो पात्रोबाट त्यो समय खोजेका छौँ। बृहत पात्रोको विशेष भनौँ न ढाँचा अनुसार चाहिँ दैनिक रूपमा ब्रह्म मुहूर्त, अमृतकाल, राहुकाल, गुलिकाकाल, वर्ज्य, दुर्मुहूर्त, त्यसैगरी सन्ध्या तथा प्रदोषलाई पनि छुट्टै हेर्नुपर्ने देखिन्छ। आजको आधिकारिक पञ्चाङ्गीय स्रोत अनुसार सामान्य दिनफलमा बिहान 8:51 देखि 10:29 सम्म लाभ समय रहेको छ भने 10:29 देखि 12:07 सम्म अमृत समय रहेको छ। त्यसैगरी 1:46 देखि 3:24 सम्म चाहिँ शुभ समय रहेको देखाएको छ भने रातिमा पनि 9:24 देखि 10:46 सम्म अमृत समय रहेको छ। यो हामीले नेपाली पात्रोका माध्यमबाट हजुरहरूलाई जानकारी गराइरहेका छौँ। अब जाउँ राशिफल प्रस्तुतमा। अब आजको दैनिक विशेष प्रस्तुतिलाई हामीले समाप्त गर्दै अन्तिममा हामी फेरि जोडिनेछौँ। विशेष गरी आजको समग्र पक्षहरू के कस्तो रहनेछ, कति बजेदेखि कति बजेसम्म चाहिँ शुभ, कति बजेदेखि कति बजेसम्म नराम्रा रहेका छन्, यो चाहिँ विशेष हामी चाहिँ त्यो सबै कुरा हजुरलाई जानकारी गर्नेछौँ। त्यो चाहिँ राशिफल सकिए पश्चात अन्तिममा हजुरहरूले सुन्ने प्रयास गर्नुहोला, जसमा बार बेला खण्ड भनेर हामीले राखेका छौँ। भन्दै सर्वप्रथम मेष राशिको राशिफल वाचनबाट आजको शुभारम्भ गरौँ। चन्द्रमा तपाईँको षष्ठम भावमा रहेकाले प्रतिस्पर्धा, ऋण, रोग र शत्रु पक्षमा विजय प्राप्त गर्ने क्षमता बढ्नेछ। विद्यार्थीले कठिन विषयमा पनि मेहनत गरेर सुधार गर्न सक्ने समय रहेको छ। व्यवसायमा प्रतिस्पर्धा भन्दा अगाडि बढ्ने अवसर मिल्नेछ भने आर्थिक रूपमा पुरानो लेनदेन मिलाउन सकिने समय समेत रहेको छ। प्रेम तथा दाम्पत्य जीवनमा अनावश्यक तर्क नगर्नु बुद्धिमानी हुनेछ। स्वास्थ्यमा पेट तथा खानपानमा ध्यान दिनु उचित हुनेछ। मनमा आत्मविश्वास बढ्नेछ। शुभ अङ्क 9, शुभ रङमा रातो र उपासना गर्दा गणेशको उपासना तपाईँका लागि लाभदायी हुन्छ। मन्त्रमा ओम गं गणपतये नमः भन्ने मन्त्रको उपासना गर्दै अगाडि बढ्नु अत्यन्त लाभ तपाईँलाई प्राप्त हुने सङ्केत देखाएको छ। त्यसैगरी वृष राशितर्फ प्रवेश गरौँ। चन्द्रमा पञ्चम भावमा रहेकाले शिक्षा, बुद्धि, प्रेम तथा सन्तान पक्षमा सकारात्मक प्रभाव पर्नेछ। विद्यार्थीका लागि अध्ययनमा एकाग्रता बढ्ने दिन रहेको छ। सृजनात्मक कार्यमा नयाँ विचार आउनेछ। प्रेम सम्बन्धमा आत्मीयता बढेर जानेछ भने दाम्पत्य जीवनमा खुसीको वातावरण बन्नेछ। व्यवसायमा बुद्धि विस्तार गरिएको अथवा बुद्धिमत्ता तरिकाले विस्तार गरिएको बिजनेस व्यवसायबाट तपाईलाई लाभ प्राप्त हुन सक्छ। आर्थिक अवस्था सामान्यभन्दा पनि राम्रो रहनेछ। मन उत्साहित भए पनि भावनामा आएर निर्णय नगर्नु बुद्धिमानी हुनेछ। तपाईका लागि शुभ अङ्क 6, शुभ रङमा सेतो र त्यसैगरी उपासना गर्दा भगवान शिवको ओम नमः शिवाय भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्दा अत्यन्तै लाभ प्राप्त हुनेछ। अब जाउँ मिथुन राशितर्फ। चन्द्रमा चतुर्थ भावमा रहेकाले घर, परिवार, सम्पत्ति र मानसिक शान्तिका विषयमा ध्यान जाने समय रहेको छ। विद्यार्थीले पढाइका लागि शान्त वातावरण खोज्नु राम्रो हुनेछ। त्यसैगरी व्यवसायमा कामको गति केही सुस्त हुन सक्छ। घरयासी खर्च बढ्न सक्छ। प्रेम तथा वैवाहिक जीवनमा भावनात्मक कुरालाई विवादको विषय नबनाउनु बुद्धिमानी हुन्छ। आमाको स्वास्थ्यमा ध्यान दिनु राम्रो हुनेछ। त्यसैगरी सवारी साधन चलाउँदा अलि संयमता अपनाउनुहोला अनि कलहकारक भएकोले गर्दा चतुर्थे कलहागम झै झगडा र झमेलाबाट बचेर अगाडि बढ्न सक्नुभयो भने आजका लागि तपाईँको दिन अत्यन्तै राम्रो रहनेछ। शुभ अङ्क 5, शुभ रङमा हरियो र उपासना गर्दा भगवान विष्णुको आराधना र उपासना ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जाप गरेर दिनको सम्पूर्ण अशुभतालाई नष्ट गर्दै शुभ फलको प्राप्तिका लागि 12 पटक सुरुवात गर्नुहोला, यसले राम्रो हुनेछ। अब जाउँ कर्कट राशितर्फ। चन्द्रमा तृतीय भावमा रहेकाले साहस, पराक्रम, सञ्चार तथा प्रयासमा सफलता मिल्नेछ। विद्यार्थीले सक्रिय भएर अध्ययन गर्दा राम्रो परिणाम प्राप्त गर्न अथवा निकाल्न सक्नेछन्। व्यवसायमा नयाँ सम्पर्क, सञ्चारबाट समेत लाभ मिल्ने समय रहेको छ। छोटो यात्राको काममा सफलता मिल्नेछ। आर्थिक रूपमा नयाँ आम्दानीको बाटो खुल्ने समय रहेको छ। प्रेम र दाम्पत्य जीवनमा संवादका माध्यमबाट सम्बन्धलाई अगाडि बढाउँदा अत्यन्त राम्रो हुनेछ। मनमा उत्साह, आत्मबल समेत बढेर जानेछ। तपाईका लागि शुभ अङ्क 2, शुभ रङमा सेतो र उपासना गर्दा विशेष गरी ओम हम हनुमते नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु अत्यन्तै फलदायी हुनेछ। सिंह राशि चन्द्रमा द्वितीय भावमा रहेकाले धन, परिवार र वाणीका विषयहरू सक्रिय हुनेछन्। आर्थिक कारोबारमा विशेष गरी अलि सुधार आउने सम्भावना प्रबल बनेको छ भने व्यवसायमा ग्राहक तथा कारोबार बढ्न सक्ने समय समेत सङ्केत गरेको छ। विद्यार्थीले पढेको कुरा राम्रोसँग सम्झन सक्नेछन्। परिवारबाट सहयोग समेत तपाईलाई प्राप्त हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा मिठासको वातावरण रहनेछ, तर बोलीमा कठोरता आएमा विवाद पनि हुन सक्छ। यसमा संयमता राख्नु लाभदायी हुनेछ। शुभ अङ्क 1, शुभ रङमा सुनौलो र उपासना गर्दा भगवान सूर्यको उपासना ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त हितकारी मानिन्छ। अब जाउँ कन्या राशितर्फ। चन्द्रमा जन्मराशिमै रहेकाले आज मन, व्यक्तित्व र आत्मविश्वासमा प्रत्यक्ष प्रभाव पार्ने समय रहेको छ। हस्ता नक्षत्रको प्रभावले सीप, लेखन, व्यवस्थापन र व्यवहारिक काममा सफलता मिल्ने सङ्केत देखाएको छ। विद्यार्थीका लागि राम्रो दिन छ। व्यवसायमा आफ्नै योजनाले गति लिने समय रहेको छ भने आर्थिक पक्षमा सुधार आउनेछ। प्रेम तथा दाम्पत्य जीवनमा आत्मीयता बढेर जानेछ, तर धेरै कुरा एकैपटक सोच्दा मानसिक तनाव समेत बढ्न सक्छ। त्यसलाई चाहिँ केही नियन्त्रण गर्नु अत्यन्तै लाभदायी हुनेछ। शुभ अङ्क 5, शुभ रङमा हरियो र उपासना गर्दा विशेष गरी कन्या राशि भएका जनहरूले आजका लागि भगवान गणेश र कुमारको उपासना ओम गं गणपतये नमः भन्ने मन्त्रको जाप गर्दा अत्यन्तै लाभ प्राप्त हुनेछ। त्यसैगरी जाउँ तुला राशितर्फ। चन्द्रमा द्वादश भावमा रहेकाले खर्च, निद्रा, विदेश तथा मानसिक थकानका विषयमा ध्यान दिनुपर्ने समय रहेको छ। विद्यार्थीले एकाग्रताका लागि अतिरिक्त प्रयास गर्नुपर्ने दिन रहेको छ। विदेशसँग सम्बन्धित काममा प्रगति हुन सक्छ। व्यवसायमा अनावश्यक खर्च नगर्नु अथवा त्यसलाई नियन्त्रण गर्नु लाभदायी हुनेछ। त्यसैगरी लेनदेनका कारोबार आजका लागि फलिफाप छैन। प्रेम सम्बन्धमा दूरी वा गलत बुझाइ आउन सक्छ। स्पष्ट संवाद गर्नु राम्रो हुनेछ। वैवाहिक जीवनमा धैर्यता अपनाउनु, स्वास्थ्यका लागि पर्याप्त आराम गर्नु तपाईका लागि राम्रो रहनेछ। शुभ अङ्क 6, शुभ रङमा सेतो र उपासना गर्दा महालक्ष्मी भगवतीको उपासना अत्यन्तै फलीभूत हुनेछ। ओम श्रीम महालक्ष्मी नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। अब जाउँ वृश्चिक राशितर्फ। चन्द्रमा एकादश भावमा रहेकाले आय, लाभ, मित्र त्यसैगरी इच्छा पूर्तिका विषयमा राम्रो प्रभाव पर्ने समय रहेको छ। व्यवसायमा ग्राहक वा सम्पर्कबाट लाभ मिल्न सक्छ। विद्यार्थीले मेहनतको राम्रो परिणाम प्राप्त गर्नेछन्। आर्थिक रूपमा रोकिएको रकम प्राप्त हुने सम्भावना समेत रहेको छ। प्रेम तथा वैवाहिक जीवनमा आत्मीयता बढेर जानेछ। मित्रको सहयोगले महत्त्वपूर्ण काम अगाडि बढ्न सक्छ। अवसरलाई सही समयमा प्रयोग गर्नु लाभदायी हुन्छ। शुभ अङ्क 9, शुभ रङमा रातो र उपासना गर्दा हजुरले विशेष गरी एकादश भावमा आएका चन्द्रमालाई प्रसन्न हुने गरी हजुरले विशेष गरी ओम सोम सोमाय नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु अत्यन्तै महत्त्वपूर्ण रहनेछ। अब जाउँ धनु राशितर्फ। चन्द्रमा दशम भावमा रहेकाले कर्म, जागिर, व्यवसाय र प्रतिष्ठाको क्षेत्र बलियो रहनेछ। काममा जिम्मेवारी बढ्न सक्छ। त्यसैगरी व्यवसायका लागि नयाँ अवसर प्राप्त हुने सम्भावना छ। विद्यार्थीले लक्ष्य बनाएर अध्ययन गर्दा राम्रो सफलता प्राप्त हुनेछ। आर्थिक पक्षमा सुधार देखिनेछ। प्रेम तथा वैवाहिक जीवनमा कामको व्यस्तताले समय कम नहोस् भन्नका लागि महत्त्वपूर्ण रूपमा हजुरले सक्रियता देखाउनु पर्ने दिन रहेको छ। मानसिक रूपमा लक्ष्य प्रति केन्द्रित रहने दिन पनि आजको दिनलाई सङ्केत गर्न सकिन्छ। शुभ अङ्क 3, शुभ रङमा पहेँलो र उपासना गर्दा भगवान विशेष गरी कर्मस्थानको कारक भएको कारणले आज आइतबार पनि परेको छ। सूर्यनारायण भगवानको स्मरण र आफ्नो पिताको स्मरण गरेर कामको अगाडि बढाउनु भयो भने अवश्य पनि त्यसले सफलता प्राप्त गर्नेछ। मन्त्र ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको जाप अवश्य गर्नु लाभदायी रहनेछ। मकर राशितर्फ प्रवेश गरौँ। चन्द्रमा नवम भावमा रहेकाले भाग्य, धर्म, गुरु, उच्च शिक्षा र त्यसैगरी यात्राका विषयमा शुभ प्रभाव पार्नेछ। विद्यार्थीका लागि ज्ञान प्राप्ति र अध्ययनमा राम्रो समय रहेको छ। गुरु अनुभवी व्यक्तिहरूको सरसल्लाह तपाईँका लागि लाभदायी बन्न सक्छ। धार्मिक कार्यमा रुचि बढ्नेछ। व्यवसायमा भाग्यले साथ दिनेछ भने आर्थिक पक्षमा सुधार आउनेछ। प्रेम तथा दाम्पत्य जीवनमा सकारात्मकता बढ्नेछ। अलिकति राज्य स्तरको भयो भने रहनेछ। यसप्रति अलि सचेत रहेर अगाडि बढ्नु लाभदायी हुनेछ। शुभ अङ्क 8, शुभ रङमा निलो र उपासना गर्दा भगवान शिवको उपासना ओम नमः शिवाय भन्ने मन्त्रको जाप गर्नु अत्यन्तै लाभदायी रहनेछ भन्दै कुम्भ राशितर्फ प्रवेश गरौँ। चन्द्रमा अष्टम भावमा रहेकाले आज स्वास्थ्य, तनाव र आकस्मिक घटना तथा आर्थिक जोखिममा विशेष ध्यान दिनुपर्ने समय रहनेछ। विद्यार्थीले मनलाई एकाग्र राख्न प्रयास गर्नुपर्ने देखिन्छ। योग, मेडिटेसन, ध्यान आदिबाट अगाडि बढ्दा लाभदायी हुनेछ। व्यवसायमा ठुलो जोखिम नलिनु उचित हुनेछ। आर्थिक लेनदेनमा कागजात राम्रोसँग जाँच गर्नुपर्ने देखिन्छ। प्रेम सम्बन्धमा शङ्का नगर्नुहोस्। त्यसैगरी दाम्पत्य जीवनमा संयमताको आवश्यकता देखिएको छ। सवारी साधन चलाउँदा विशेष सावधानी अपनाउनुहोस्। यी र यस्तै कर्महरूमा विशेष ध्यान दिनुभयो भने तपाईँका लागि आजको दिन राम्रै रहनेछ। शुभ अङ्क 8, शुभ रङमा निलो र उपासना गर्दा शनिदेवको उपासना ओम शम शनैश्चराय नमः अनि काल भैरव भगवानको पूजन र दर्शन गरेर दिनको शुभारम्भ गर्नु अत्यन्तै लाभदायी हुनेछ भन्दै मीन राशितर्फ प्रवेश गरौँ। चन्द्रमा सप्तम भावमा रहेकाले प्रेम, विवाह, त्यसैगरी जीवनसाथी तथा साझेदारीका विषय सक्रिय बन्नेछन्। आजका लागि व्यवसायमा सहकार्यबाट लाभ मिल्न सक्छ। विद्यार्थीले समूहगत अध्ययन गर्दा अत्यन्तै फाइदा प्राप्त गर्न सक्नेछन्। आर्थिक अवस्था सन्तोषजनक रहनेछ। प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ भने जीवनसाथीको सहयोग समेत तपाईँलाई प्राप्त हुनेछ। साझेदारी गर्दा स्पष्ट साझेदारी गर्दा लाभ प्राप्त हुनेछ। मनमा भावनात्मक स्थिरता रहनेछ भने शुभ अङ्क 7, शुभ रङमा पहेँलो र उपासना गर्दा भगवान इष्टदेवता, कुलदेवता र भगवान विष्णुको उपासना लाभदायी हुनेछ। ओम नमो भगवते वासुदेवाय नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। अब जाउँ आजको बार बेला, विशेष गरी हाम्रो पात्रोबाट यो लिएको छ। आज बिहान 5:34 मिनटदेखि 7:13 मिनटसम्म उद्वेग समय रहेको छ। त्यसैगरी 7:13 मिनटदेखि 8:51 मिनटसम्म चर समय, 8:51देखि 10:29 मिनटसम्म लाभ समय, 10:29देखि 12:07 मिनटसम्म अमृत समय र 12:07देखि 1:46 मिनटसम्म भने काल समय रहनेछ। त्यसैगरी 1:46देखि 3:24 मिनटसम्म शुभ समय, 3:24देखि 5:02 मिनटसम्म रोग समय, 5:02देखि 6:41 मिनटसम्म चाहिँ उद्वेग समय रहेको देखाएको छ। त्यसैले महत्त्वपूर्ण शुभ कामका लागि लाभ, अमृत र शुभ खण्डलाई प्राथमिकता दिन सक्नुहुनेछ। र त्यसैगरी जाउँ आजको रातिको बार बेलातर्फ। रातिको 6:41 मिनटदेखि 8:02 मिनटसम्म चर समय, 8:02 मिनटदेखि 9:24 मिनटसम्म लाभ समय, 9:24देखि 10:46 मिनटसम्म अमृत समय, 10:46देखि 12:08 मिनटसम्म काल समय, 12:08 मिनटदेखि 1:29 मिनटसम्म शुभ समय र 1:29 मिनटदेखि 2:51 मिनटसम्म चाहिँ रोग समय रहेको छ। त्यसैगरी 2:51देखि 4:13 मिनटसम्म उद्वेग समय, 4:13देखि 5:35 मिनटसम्म चर समय रहेको छ। यो बेलुकाको जानकारी भयो। आजको भनौँ न आजको मार्गमा यति नै। विशेष साउनको 31 गते आइतबारको पञ्चाङ्ग, धार्मिक विशेषता, बार बेला, मेषदेखि मीनसम्मका दैनिक राशिफलहरू यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। त्यसैगरी हजुरहरूको जन्मकुण्डली, वास्तु, ग्रह शान्ति, विवाह, मिलन, त्यसैगरी रत्न, शुभ मुहुर्त तथा ज्योतिषीय जानकारीका लागि हाम्रो ज्योतिष कार्यालय सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्रको नम्बरमा एसएमएस गरेर आफ्नो टाइम बुक गरेर हजुर हाम्रो अफिसमै पनि आउन सक्नुहुन्छ। विश्वको जुनसुकै देशबाट पनि टाइम लिएर हजुरले हामीलाई आफ्नो चिना कुण्डली देखाउन चाहनु भएको छ भने अवश्य पनि त्यो देखाउन सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्क्रिनमा व्हाट्सएप नम्बर राखिदिएका छौँ, त्यसमा म्यासेज गर्नुपर्ने हुन्छ र म्यासेज गरेर हजुरले सम्पूर्ण जानकारी त्यहीँबाट प्राप्त गर्न सक्नुहुनेछ भन्दै PSTV Nepal हेर्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक धन्यवाद र भगवान पशुपतिनाथ, राष्ट्रदेव, त्यसैगरी भगवान गणेशको आशीर्वादले यहाँहरूको सम्पूर्ण कार्यमा सफलता प्राप्त होस् र आजको दिन मङ्गलमय रहोस्। शुभ बिहानी भन्दै यो कार्यक्रमबाट म प्रस्तुता बिदा हुन्छु। हस्त नमस्कार, नारायण, राधे राधे।